रूपमा प्रार्थना गर्नलाई अब अगाडि बढ्नुपर्छ। यो कुरा हामी हेर्दैछौँ। अनि जहाँनिर संयुक्त रूपमा सबै प्रभुका छोराछोरीहरू मिलेर प्रार्थना गर्ने काम हुन्छ, त्यहाँ मैले अस्ति नै पनि हजुरहरूलाई सम्झना गराएँ भने आज फेरि म सम्झना दिलाइदिँदैछु। जुन मण्डलीका विश्वासीहरू सबै मिलेर हृदयदेखि नै एक चित्तको भएर, एक मनको भएर सहमतिमा आएर एकसाथ प्रार्थना गर्छन्, त्यहाँनिर यस्तो ठुलो यस्तो प्रकारले परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। अनि त्यो कामलाई न त सरकारले, न त सैनिकले, न त कुनै पनि शक्तिले, न त कुनै पनि व्यक्तिले कहिले रोक्न सक्दैन। अनि यसको आवश्यकता र महत्त्व चाहिँ आजका दिनहरूमा, यी दिनहरूमा नेपालमा झन् चर्को रूपमा यो आवश्यकता झल्किराखेको अवस्था भएको हुनाले हामी यसैलाई अगाडि बढाउँदै जानेछौँ। त्यसकारणले एक आपसमा कोही पनि कुरा नगरिदिनुहोस्। तपाईँहरू परमेश्वरको वचन सुन्न आउनुभएको भए ध्यानसँग परमेश्वरको वचन सुन्नुहोस् र मलाई प्रभुले आज जे भन्नुहुन्छ त्यो चाहिँ आज जे परमेश्वरको वचन आउँछ त्यो मेरो लागि हो भनेर स्वीकार गरेर तपाईँ अगाडि बढ्नुभयो भने परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। आउनुहोस्, अब यही कुरालाई हामीहरू अगाडि बढाउँदैछौँ कि सबै विश्वासीहरू संयुक्त रूपमा मिलेर जहाँ जहाँ प्रार्थना गरिन्छ त्यहाँ परमेश्वरले शक्तिशाली कामहरू गर्नुहुन्छ। एकदमै परमेश्वरले आफ्नो शक्ति देखाउनुहुन्छ, शक्ति प्रकट गर्नुहुन्छ। अनि त्यो शक्ति प्रकट चाहिँ तीन तहका, तीन समूहका मानिसहरूको निम्ति गर्नुहुन्छ। अनि प्रार्थनामा जुट्नेहरूको जीवनमा, अनि प्रार्थनामा जुट्नेहरूको मण्डलीमा, अनि यसरी संयुक्त रूपमा सबै मिलेर प्रार्थना गर्दाखेरि त्यो त्यसरी प्रार्थना गर्ने विश्वासीहरूद्वारा त्यो समाज, गाउँ, टोल र देशमा परमेश्वरले आफ्नो शक्ति देखाउनुहुन्छ, प्रकट गर्नुहुन्छ। अनि यही विषयलाई हामीहरू अगाडि बढाउनेछौँ। हामी एउटा खण्ड पढ्नेछौँ। प्रेरितको 4 अध्यायलाई पल्टाउनुहोला। अनि एउटा खण्ड पढेर त्यसको आधारमा केही कुराहरू हेर्दै हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै जानेछौँ। यो 23 देखि 31 सम्म पढ्नेछौँ। अनि खासमा चाहिँ 31 मा लेखिएको कुरालाई हामी अलिकति जोड दिएर हेर्दैछौँ। प्रेरितको 4 अध्यायको 23 देखि 31 सम्मलाई हामीहरू पढ्नेछौँ। यहाँनिर यसरी लेखेको छ, छुटकारा पाएर तिनीहरू आफ्ना साथीहरू कहाँ आएर मुख्य पुजारीहरू र धर्मगुरुहरूले भनेका सबै कुराहरू उनीहरूलाई बताइदिए। जब तिनीहरूले यो सुने तब तिनीहरूले एकसाथ परमेश्वरतिर आफ्नो स्वर उचाली भने, हे प्रभु, जसले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बनाउनुभयो, जसले पवित्र आत्माद्वारा आफ्ना सेवक हाम्रा पुर्खा दाऊदका मुखबाट भन्नुभयो, अन्य जातिहरू किन झोक्किए र मानिसहरूले व्यर्थका कुराहरू किन कल्पना गरे? परमप्रभुको विरुद्धमा र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा भए र शासकहरू एकसाथ भेला भए। किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएका तपाईँका पवित्र सेवक येशूको विरुद्धमा हेरोद र पन्तियस पिलातस दुवैजना अन्य जाति र इस्राएलीहरूसँग यसै सहरमा भेला भएका थिए। त्यही गर्नलाई जे परमेश्वरको बाहुलीबाट र तपाईँको योजना अनुसार अघिबाटै ठहराइएको थियो। अब हे परमप्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पूरा साहससित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनुहुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू होऊन्। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, आफ्नो वचनको खण्डद्वारा आफ्नो मण्डलीसँग पवित्र आत्माको आशिष, अभिषेक र प्रकाशद्वारा बोल्नुहोस्। किनभने आजको वचन तपाईँ परमेश्वरले आफ्नो मण्डलीको निम्ति ल्याउनु भएको हो र मण्डलीले पनि यो कुरालाई पुरा हृदयले स्वीकार गरेर सोही बमोजिम अगाडि बढ्नका लागि सबैमाथि अनुग्रह, आशिष र प्रकाश माग्दै बिन्ती चढाउँछौँ प्रभु येशूको नाममा, आमेन। जुन खण्ड मैले हजुरहरूलाई पढेर सुनाएँ, यो खण्डलाई राम्रोसँग मैले 20 देखि पढेको हुँ र यो प्रार्थनाको लामो भाग छ। अनि यो प्रार्थनामा धेरै विश्वासीहरू मिलेर प्रार्थना गरिरहेको छ यहाँनिर। हुन त यो प्रार्थना लेखिएको हेर्दाखेरि जब कतिलाई एक्लैले गरेको प्रार्थना जस्तो लाग्ला, तर थुप्रै मण्डलीका थुप्रै थुप्रै विश्वासीहरू मिलेर यहाँनिर प्रार्थना गरिरहेको अवस्था छ। अनि यो प्रार्थना चाहिँ कति बेला गरेको भने बडा ध्यानसँग सुन्नुहोस्, साह्रै ध्यानसँग सुन्न आवश्यक छ, किनभने परमेश्वरले मण्डलीलाई केही भन्दै हुनुहुन्छ। अनि यो यहाँनिर कस्तो अवस्थामा प्रार्थना गरिराखेको छ, प्रार्थना गरिराखेको हो भने जब मण्डलीका प्रचारकहरू, सुसमाचार प्रचार गर्ने प्रभुका सेवकहरूलाई त्यति बेलाका शासकहरूले पकडे, थुने, अनि त्यसपछि चक्को रूपमा उनीहरूले चेतावनी दिए, अब उपरान्त तिमीहरूले कहीँ पनि कसैसँग कुनै पनि अवस्था वातावरणमा येशूको नाउँमा बोल्दै नबोल्नु भनेर कडा चेतावनी दिए। अनि त्यो कडा चेतावनी मात्रै दिएनन्, पिटपाट पनि पारे भनेर यहाँ लेखिएको छ। कुरा बुझ्नुभयो? अनि जब यस प्रकारले यो कडा चेतावनी दियो, येशूको प्रचार नगर्नु भनेर, कोहीसँग बोल्दै नबोल्नु येशूको नाउँमा भनेर, अनि कुटपिट गरेर छोडिदिए। अनि त्यो छोडिएकाहरू, त्यो कुटाइ खाएकाहरू, त्यो चेतावनी पाएका प्रभुका सेवकहरू आफ्नो मण्डलीमा फर्केर जान्छन्। अनि सबैसँग भेट भएपछि उनीहरूले प्रार्थना गर्छन्। अनि उनीहरूले गरेको प्रार्थना हामीले भर्खरै पढेका हौँ। अब यहाँनिर खास कुरा के छ भन्नुहुन्छ भने सुन्नुहोस् राम्रोसँग। आज तपाईँलाई मलाई परमेश्वरले आफ्नो मण्डलीलाई विशेष कुरा भन्दै हुनुहुन्छ। हामीले यो कुरालाई ग्रहण गरेर स्वीकार गरेर अगाडि बढ्नु भएको खण्डमा हामीहरू सामूहिक रूपमा, संयुक्त रूपमा सबै विश्वासी मिलेर एकसाथ प्रार्थना गर्दै अगाडि बढ्दै जानेछौँ। अनि यसरी प्रार्थना गर्दै गएपछि परमेश्वरले यसरी प्रार्थना गर्ने विश्वासीहरूद्वारा त्यो प्रार्थना गर्ने विश्वासीको जीवनमा अनि त्यो यसरी संयुक्त रूपमा सबै विश्वासीहरू मिलेर प्रार्थना गर्ने मण्डलीमा र त्यो मण्डलीद्वारा अनि त्यो मण्डली जहाँनिर छ, जुन गाउँ टोल समाज जिल्लामा छ, त्यो गाउँ टोल समाज जिल्ला समुदायमा पनि परमेश्वरले ठुलो काम गर्नुहुनेछ। हो, यसको महत्त्व, यसको आवश्यकतालाई बुझेर हामी यी कुराहरू हेर्दैछौँ। अनि जब यहाँनिर प्रार्थना भयो, सबै विश्वासीहरू मिलेर प्रार्थना गरे, अनि त्यहाँनिर प्रार्थना सकिने बित्तिकै कतिवटा काम भयो? तीनवटा काम भयो। त्यहाँ हेर्नुहोस् त के के भयो। सबभन्दा पहिलो 31 पदमा, हुन त यहाँ माथि पनि यो तपाईँले 27 देखि लिएर 30 सम्म पढ्नुभयो भने यहाँ पनि थुप्रै कुराहरू लेखिएका छन्, तर 31 पदमा चाहिँ त्यो सबै कुराको निचोड हो। यसरी सबै विश्वासीहरू मिलेर जहाँ जुन मण्डलीमा, जुन घरेलु सङ्गतिमा सबै विश्वासीहरू मिलेर प्रार्थना गर्ने आदत हुन्छ, बानी हुन्छ, त्यहाँ अभ्यास हुन्छ भने परमेश्वरले त्यहाँनिर के काम गर्नुभयो अरे? के काम गर्नुभयो? ठुलो कम्प भयो र त्यसपछि के भयो? पवित्र आत्माले भरिए। परमेश्वरले शक्ति देखाउनु भयो, कम्प भयो भनेको परमेश्वरको उपस्थिति प्रार्थनामा बस्नेहरूले चाल पाए, बुझे, अनुभव गरे। अनि त्यहाँनिर परमेश्वरको उपस्थितिको अनुभव गर्ने चाल पाउनेहरू सबैमाथि परमेश्वरको शक्ति आउनुभयो। प्रार्थना गर्न बसेका विश्वासीहरूमाथि परमेश्वरको शक्ति आउनुभयो। अनि परमेश्वरको शक्ति पवित्र आत्मा जुन जुन विश्वासीहरूमाथि आउनुभयो, पवित्र आत्मा आउनुभएका, पवित्र आत्मा पाउनुभएका, पवित्र आत्माको भरपुरीको अनुभव गरेका विश्वासीहरू कोही पनि चुप लागेर बसेनन्, कोही पनि चुप लागेर बसेनन्। के गरे अरे? तिनीहरू सबै मिलेर साहससित परमेश्वरको वचन बोल्न लागे, परमेश्वरको वचन बोले। यो चाहिँ तपाईँहरूलाई लाग्छ होला विश्वासीहरू एक अर्काको बीचमा बोलेका होलान् भनेर, त्यति मात्र होइन। किनभने यहाँनिर तपाईँले यो माथि पढ्दै पढ्दै आउनुभयो भने, यो 13 पददेखि तल पढ्दै जानुभयो भने सुसमाचार प्रचार गर्ने प्रभुका सेवक, घरेलु समितिका अगुवाहरू विश्वासीहरूलाई पक्रेर थुनेर कुटेको, अनि उनीहरूलाई छोडिदिएको, अनि त्यसपछि गएर लुक्न गएनन्, भाग्न गएनन्, अब कहिले पनि प्रचार नगर्ने भनेर लुकेर बसेनन्, डराएर त्रसित भएर बसेनन्, भागेनन्, तर तिनीहरू आफ्नो मण्डलीमा गए, सबै विश्वासीलाई भने, अनि सबै विश्वासी मिलेर हेर्नुहोस् त, तिनीहरू, तिनीहरू अनि तिनीहरू, तिनीहरू, एकजना मात्रै थियो त, सबै मिलेर प्रार्थना गरे। आज हाम्रो मण्डलीलाई पनि प्रभु त्यही भन्नुहुन्छ, त्यही भन्दै हुनुहुन्छ कि अब सबै विश्वासीहरू मिलेर प्रार्थना गर्ने बेला आएको छ।
तपाईँहरू जुन जुन घरेलु सङ्गतिमा भेला हुनुहुन्छ, भेट्नुहुन्छ आफ्नो आफ्नो पाइ परेको ठाउँमा, अब घरेलु सङ्गतिमा नगइकन कोही पनि नबस्नुहोस्, चाहे जसुकै फुर्सद नभएको व्यक्ति किन नहोस्। अनि त्यो घरेलु सङ्गति गर्ने घरमा एक दिन सङ्गति गर्ने, एक दिन प्रार्थना गर्ने गर्नुहोस्। अनि त्यो प्रार्थना गर्दाखेरि सबै भेला हुनुहोस्, आधा घन्टाको लागि मात्रै किन नहोस्, सबै भेला भएर प्रार्थना गर्नुहोस्। अनि के विषयमा प्रार्थना गर्ने, कसरी प्रार्थना गर्ने, तपाईँलाई त्यस्तो लाग्छ भने हामी तपाईँहरूको निम्ति एउटा उपाय, तरिका र प्रार्थना गर्ने विषयहरू पनि दिन्छौँ। अब यसरी प्रार्थना गर्नुपर्ने किन त? अब ध्यान दिएर सुन्नुहोस्, म तपाईँहरूलाई तीनवटा कुरा मात्रै सरासरी बताएर म सकिहाल्छु। हामीले बुझ्नुपर्ने यो प्रार्थनामा, अब यो देशको अहिलेको परिस्थितिलाई तपाईँले समाचारमा विभिन्न कुराहरू सुन्नुभयो होला, देख्नुभयो होला, मन डराएको होला, कतिजना विश्वासीहरू आत्तिएका होला, कतिजना के होला, कतिजना अब के हुने हो भन्ने त्यस्तो खालको जिज्ञासा, त्यस्तो खालको डर, त्यस्तो खालको त्रास, त्यस्तो खालको विचारहरू तपाईँको मनमा आउँछ होला। र तपाईँलाई थाहा छ, यो खण्ड जो हामीले पढ्यौँ, उनीहरू झन् सबै मिलेर प्रार्थना गरे अनि सबै मिलेर प्रचार गर्न थाले। अब यसले एउटा कुरा चाहिँ अब हाम्रो मण्डलीले, तपाईँ हामी हरेकले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, जब हामीले काम गर्छौँ, जब हामी सबै मिलेर प्रार्थना गर्छौँ, परमेश्वरले काम गर्न थाल्नुहुन्छ। आमेन। जब हामीले काम गर्छौँ, हाम्रो चलाकी, हाम्रो चतुर्याई, हाम्रो योजना, हाम्रो पैसा, हाम्रो तरिकालाई जबसम्म हामी काम गर्छौँ, त्यो हामीले गरेको हो। जब हामी सबै विश्वासीहरू एक ढिक्का भएर, एक ठाउँमा भेला भएर हामी प्रार्थना गर्छौँ, त्यहाँनिर परमेश्वरले काम गर्न थाल्नुहुनेछ। अनि जब तपाईँ मद्वारा परमेश्वरले काम गर्न थाल्नुहुनेछ, यहाँनिर तपाईँले 31 यो के अरे 29 पददेखि पढ्दै जानुभयो भनेदेखि उनीहरूले त्यो अब सुसमाचार प्रचार नगर अथवा भनौँ सुसमाचार प्रचार गर्ने, परमेश्वरको सेवा गर्नेहरूलाई धम्की दिने, कुट्ने चुट्नेहरू उनीहरूको विरुद्धमा लागेनन्। तब उनीहरूले के गरे? हे प्रभु, उनीहरूमाथि तपाईँले निगाह राखिदिनुहोस्, किनभने उनीहरूलाई न्याय गर्ने पनि तपाईँ नै हुनुहुन्छ। अनि त्यसपछि यहाँनिर हामीले तल पढ्दै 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 गयौँ भनेदेखि त्यहाँनिर परमेश्वरले कस्ता काम गर्नुभयो, शक्तिका कामहरू गर्नुभयो, आश्चर्यका कामहरू गर्नुभयो, चङ्गाइका कामहरू, धेरै निको हुने कामहरू भए। अनि परमेश्वरको वचन सुसमाचार झन् धेरै प्रचार हुँदै गयो, झन् धेरै फैलिँदै गयो। अनि सरकारले, राज्यले, त्यति बेलाको शासनले कडी कडाउका साथ दबाउनु खोजेको थियो, झन् झन् बढी फैलिँदै गयो, झन् झन् बढी फैलिँदै गयो। अनि त कसैले भर्खरै हामीले अघि न भेट्यो गाउँदाखेरि भजन गायौँ नि, रोकेर रोक्न सकिँदैन। सूर्यको प्रकाशलाई रोक्न सक्छ? सक्दैन। परमेश्वरको कामलाई पनि यो संसारले, यो राज्यले, यो सरकारले, कुनै पनि सैनिकले र कुनै पनि व्यक्तिले परमेश्वरको कामलाई कसैले पनि रोक्न सक्दैन, जब तपाईँ अनि म सबै मिलेर प्रार्थना गर्न थाल्छौँ। अनि तपाईँलाई एक दुईवटा म यो जानकारी गराइसकेपछि तिनवटा कुरा सरासरी बताउँछु। पहिलो कुरा, यो तिनवटा कुरा मध्येको होइन है, त्यो तिनवटा कुरा बताउनुको लागि म केही जानकारीहरू गराउँछु अनि त्यसपछि हामी बिस्तारै अगाडि बढ्दै जान्छौँ। तपाईँलाई थाहा छ, तपाईँले यदि प्रभुको वचन बाइबललाई नियमित रूपमा पढ्ने बानी गर्नुभएको छ भने तपाईँहरू सबैले एउटा कुरा थाहा पाउनु भएको हुनपर्छ। अनि त्यो कुरो चाहिँ के हो भन्नुहुन्छ भने, प्रभु येशू ख्रीष्टलाई क्रुसमा चढाइसकेपछि अनि उहाँ शारीरिक देहत्याग गर्नु भएपछि लगेर गाडियो। चेलाहरू सबै, येशू प्रभुलाई विश्वास गर्नेहरू सबै थुर थुर कामेर माथिल्लो कोठामा लुक्न गएका थिए। गएन? कतिजना थिए अरे त्यहाँ? प्रेरित 1:14 त्यहाँनिर 120 भन्दा बढी मान्छेहरू थिए। अनि उनीहरू डराएर चुप्लाएर चुप लागेर स्वर पनि आवाज पनि नआउने, सास फेरेको पनि थाहा नपाउने किसिमले डराएर लुकेर बसेनन्। चर्को चर्को स्वरमा भजन गाएर चर्को चर्को स्वरमा सबै चिच्याइ चिच्याइकन प्रार्थना गरे। अनि जब त्यो प्रार्थना परमेश्वरले स्वर्गीय स्थानमा सुन्नुभयो, त्यहाँनिर के भयो? परमेश्वरको आत्मा आगमन भयो, पवित्र आत्मा आउनुभयो। अनि पवित्र आत्मा आउनु भएपछि कोही पनि चुप लागेर बसेनन्, कोही पनि चुप लागेर बसेनन्। त्यहाँ थुप्रै मानिसहरू, विश्वासीहरू मिलेर प्रार्थना गर्न बसेको कुरा हामी तपाईँले त्यहाँबाट बुझ्न सक्छौँ। अनि तपाईँले यो यो सुसमाचारका पुस्तकहरू तपाईँले थुप्रै चारवटा सुसमाचारका पुस्तकहरू राम्रोसँग पढ्नुभयो भनेदेखि जहाँ जहाँ प्रार्थनाको निम्ति प्रभु येशू ख्रीष्टले सिकाउनु भयो नि त्यहाँ त्यहाँ यो चाहिँ अलिकति ध्यान दिएर बाइबल पढ्नेले मात्रै बुझिया हुन्छ। यो खर्खर्ती बेसरी कुदाएर यो के अरे पढ्नुको लागि मात्रै पढ्नेहरूले त्यो ध्यान दिएका हुँदैनन्, त्यो भेट्टाउँदैनन् क्या त्यो। अनि त्यो चाहिँ के भने प्रभु येशूले जहाँ जहाँ चेलाहरूलाई विश्वासीहरूले प्रार्थना गर्न सिकाउनु भयो त्यहाँ त्यहाँ बहुवचन शब्दको प्रयोग गरेर सिकाउनु भएको छ। हरू हरू हरू, तिमीहरू, उनीहरू, हामीहरू, यसरी बहुवचन। यसको अर्थ के हो त भन्दा प्रार्थना गर्दाखेरि धेरै विश्वासीहरू मिलेर प्रार्थना गर्दा त्यहाँ परमेश्वरले ठुलो शक्तिको काम गर्नुहुन्छ। अनि त्यस्तै गरिकन तपाईँले प्रेरितको पुस्तक पढ्नुभयो भने तपाईँ छक्क मान्नुहुन्छ, एकदम चकित खानुहुन्छ तपाईँ। चार अध्यायदेखि नै प्रभुका सेवक विश्वासीहरूमाथि अन्याय, अत्याचार र सतावटको सुरुवात हुन्छ। तपाईँले राम्रोसँग पढ्नु भएको छ भने यो कुरालाई स्पष्ट रूपमा बुझ्नुहुन्छ। हामीले जुन खण्ड अहिले पढ्यौँ त्यहाँदेखि नै सतावटको सुरुवात भएको हामी देख्छौँ। अनि जब सतावटको दुःखको सुरुवात भयो तब विश्वासीहरू लुकेनन्, भागेनन्, नियमित रूपमा सबै विश्वासीहरू एक ठाउँमा भेला भएर प्रार्थना गर्ने बानी गरे। अनि यस्तो खालको मण्डली र विश्वासीहरू संयुक्त रूपमा सबै विश्वासीहरू मिलेर एकै ठाउँमा प्रार्थना गरेको घटना चाहिँ यो प्रेरितको पुस्तकमा 14वटा लेखिएको छ। कतिवटा? 14वटा लेखिएको छ। 28 अध्यायभित्र 14वटा लेखिएको छ। अनि यो घटना कस्तो खालको घटना अरे? एकजना दुईजना होइन, धेरै विश्वासीहरू अथवा मण्डली अथवा सङ्गति मिलेर संयुक्त रूपमा प्रार्थना गरेको घटना चाहिँ 14 पटक लेखिएको छ। अनि त्यो सबै विश्वासीहरू मिलेर प्रार्थना गरिएको भन्ने जुन जुन खण्ड तपाईँले पाउनुहुन्छ त्योभन्दा अगाडिको खण्ड तपाईँले राम्रोसँग पढेर हेर्नुभयो भने त्योभन्दा अगाडि उनीहरूमाथि दुःख, सतावट अनि समस्या, रोग, व्यथा, बिमार अथवा सहन सामना गर्न गाह्रो अवस्थाहरू आउँछ। अनि त्यसपछि सबै भेला भएर प्रार्थना गर्ने आदत उनीहरूले गरेको हामी यहाँनिर देख्छौँ। अनि अर्को कुरा अहिलेको इतिहास, क्रिस्चियन इतिहास तपाईँले राम्रोसँग इच्छा राखेर मन खोलेर पढ्नुभयो भने नि अर्को एउटा छर्लङ्गै स्पष्ट रूपमा सतहमै ठुलो कुरा तपाईँले के देख्नु पत्ता लगाउनुहुन्छ भने नि अहिलेको संसारमा जुन जुन देशमा अथवा जुन जुन देशका जुन जुन मानिसहरूको समूह समुदायमा परमेश्वरले ठुलो ठुलो जागृतिको काम जहाँ जहाँ गर्नुभएको छ नि, शक्तिशाली कामहरू जहाँ जहाँ गर्नुभएको छ नि, त्यहाँ त्यहाँ नै त्यो परमेश्वरको ठुलो काम सुरु हुनुभन्दा अगाडिको अवस्था तपाईँले पढ्नुभयो, केलाउनु भयो भनेदेखि त्यहाँ त्यो ठाउँका, त्यो गाउँका, त्यो देश, त्यो समुदायका धेरै विश्वासीहरू मिलेर एकै ठाउँमा जम्मा भएर प्रार्थना गरेको इतिहास हामी तपाईँहरू त्यहाँनिर पाउँछौँ। त्यस कारणले गर्दाखेरि अब हाम्रो मण्डलीले यो कुरालाई बुझ्नु पर्यो। तपाईँ जवानहरूले जवानहरूकै बिचमा यसको आवश्यकता र महत्त्वको बारेमा सिकाउनुहोस्। आमा दिदीबहिनीहरूले आमा दिदीबहिनीहरूकै बिचमा यसको आवश्यकता, महत्त्व र तरिका र विषयको बारेमा सिकाउनुहोस्। अनि त्यस्तै गरिकन हरेक घरेलु सङ्गतिमा पनि यही प्रकारको विषयलाई तपाईँले यसको आवश्यकता, महत्त्व र अर्थ र तरिकाको बारेमा सिकाउनुहोस्। सन्डे स्कुलमा पनि अब यही कुरा सिकाउनुहोस्, किनभने सन्डे स्कुलले भोलिको नेपालको मण्डलीलाई नेतृत्व गर्ने अगुवाहरू तयार पार्नुपर्ने भएको हुनाले अहिलेका सन्डे स्कुलका टिचरहरूले पनि यो कुरालाई ध्यान दिएर सिकाउनु भयो भने ठुलो परमेश्वरको काम हुँदै जाने कुरामा निश्चित छ। अब मैले तपाईँहरूलाई तिनवटा कुरा बताउँछु भनेको थिएँ। अब म सरासरी तपाईँहरूको निम्ति यो हामीले किन संयुक्त रूपमा सबै विश्वासीहरू मिलेर प्रार्थना गर्नुपर्ने रहेछ त, किन, यसको बारेमा म तपाईँहरूलाई तिनवटा कुरा सरासरी राख्छु है त। पहिलो कुरा, प्रभु येशू स्वयंले नै सबै मिलेर प्रार्थना गर्न सिकाउनु भएको छ। कसले? प्रभु येशू ख्रीष्ट स्वयंले पनि सबै विश्वासीहरू मिलेर संयुक्त रूपमा प्रार्थना गर्न सिकाउनु भएको छ। यसको अर्थ चाहिँ तपाईँले घर घरमा व्यक्तिगत रूपमा, पारिवारिक रूपमा प्रार्थना नगर्नुहोस् भने होइन नि। आफ्नो व्यक्तिगत प्रार्थना बाहेक हप्ताको एकचोटि या दुईचोटि अनुकूल र आवश्यकता अनुसार कम्तीमा एकचोटि नभए दुई तिनचोटि जति तपाईँहरूको अनुकूल मिल्छ त्यतिचोटि मिलेर संयुक्त रूपमा प्रार्थना गर्नुहोस्। किन त भनेदेखि प्रभु येशू ख्रीष्टका चेलाहरूलाई हामीले प्रार्थना गर्न सिकाइदिनुहोस्।
भनेर प्रभु येशू ख्रीष्टसँग प्रार्थना गर्न सिकाइ माग्दाखेरि उहाँले यस प्रकारले प्रार्थना गर्न सिकाउनु भएको कुरा मत्तीको 6 अध्यायमा पाउँछौँ हामीहरू। अब त्यहाँनिर प्रभु येशू ख्रीष्टले प्रार्थना गर्न सिकाउनु भएको ठाउँमा पनि यहाँ हेर्नुभयो भने त्यहाँनिर थुप्रै ठाउँमा मत्तीको 6 अध्यायमा थुप्रै ठाउँमा त्यो प्रकारको के अरे बहुवचन प्रयोग गरेको छ। सुन्नुहोस् है, म पढ्दै जान्छु, तपाईँहरू औँला भाँच्दै जानुहोस्। 9 पददेखि म पढ्छु है त। बहुवचन शब्द प्रयोग गरेर उहाँले प्रार्थना गर्न सिकाउनु भएको छ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई, हो होइन, प्रभुले सिकाउनु भएको हामीलाई होइन, आज हाम्रो दैनिक हामीलाई अनि हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। अनि पाँचौँ पटक हामीलाई परीक्षामा पर्न नदिनुहोस्। त्यो भनेको के हो? प्रार्थनामा भक्ति साथ हामी सबै मिलेर अगाडि बढ्न पर्ने आवश्यकताको बारेमा यहाँनिर प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ। कुरा बुझ्नुभयो? प्रभु येशू ख्रीष्टले यसरी सिकाउनु भएको छ। त्यस कारणले पहिलो कुरा हामी तपाईँले बुझ्नुपर्ने यहाँनिर लेखिए अनुसार यो 42 देखि 47 पदसम्म यो प्रेरितको 2 अध्यायमा पढ्नुभयो भने पनि त्यहाँनिर एकदम भक्ति साथ सबै विश्वासीहरू, धेरै विश्वासीहरू मिलेर प्रार्थना गरेपछि त्यहाँनिर परमेश्वरले अचम्मका काम अनि चिन्हहरू गर्न थाल्नु भएको कुरा हामी त्यहाँनिर देख्छौँ। अनि त्यसपछि लास्टमा त्यहाँनिर हामीले तपाईँले हेर्नुभयो भनेदेखि पहिलो कुरा त्यहाँनिर के भयो अरे? हरेकको हृदयमा के भयो? भय उत्पन्न भयो जब सबै विश्वासीहरू मिलेर प्रार्थना गरे। दोस्रो काम, सबै विश्वासीहरू मिलेर प्रार्थना गर्न थालेपछि त्यहाँनिर के भयो अरे? प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। सबै मिलेर प्रार्थना गर्नुभए। प्रार्थना गर्ने बानी बसे पश्चात अनि 3 नम्बरमा उद्धार पाउनेहरू, विश्वास गर्नेहरूको सङ्ख्या झन्झन बढ्दै गयो, झन्झन बढ्दै गयो, झन्झन बढ्दै गयो। अनि यो विश्वास गर्नेहरूको सङ्ख्या कति बेला बढेको थाहा छ तपाईँलाई? जति बेला गाउँ टोल समाज राज्य र सरकारले विश्वासीहरूलाई झन् धेरै दुःख दिन थाल्यो, झन् धेरै दबाउन थाल्यो, झन् धेरै थिच्न थाल्यो, झन् धेरै मिच्न र किच्न थाल्यो, अनि झन् त्यति बेला प्रशस्त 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 गरिकन बढ्दै बढ्दै गएको कुरा हामी यहाँ देख्छौँ। अब यसको कारण चाहिँ सबै विश्वासीहरू मिलेर अब प्रार्थना गर्ने बानी गर्नु पर्यो। बहाना नगरौँ। हामीले भात खानलाई कहिले पनि बहाना गर्दैनौँ, भोक लागि दौडेर गएर खाइहाल्छौँ। निन्द्रा लागेपछि कहिले पनि बहाना गर्दैनौँ, खाना भ्याए पनि नभ्याए पनि निन्द्राले च्यापेपछि भुसुक्क जहाँनिर पल्टिन्छ त्यहाँनिर निदाइहाल्छ, होइन? प्रार्थना पनि त्यस्तै हुनु पर्यो। सास फेरे जस्तै हो प्रार्थना भनेर ठाउँ ठाउँमा हामीहरू देख्छौँ। त्यस कारणले गर्दाखेरि हामी तपाईँले यो कुरालाई बुझ्न पर्यो। अब दोस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने मैले अलिकति अघि नै पनि बताएँ, तर एउटा खण्ड पढेर म तपाईँहरूलाई त्यसबाट बुझाउँछु। दोस्रो कुरा चाहिँ के हो भने जब विश्वासीहरू सबै एकसाथ मिलेर प्रार्थना गर्न बस्छन्, कुरा बुझ्नुभयो? अनि सबैजना एकसाथ मिलेर एउटै विषयको निम्ति प्रार्थना गर्न बसेपछि अनि त्यो विषयमा मात्र होइन, त्यो प्रार्थना गर्न बसेका विश्वासीहरूको जीवनद्वारा पनि उनीहरूको गाउँ टोल समाजमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। यो कुरा चाहिँ यो दोस्रो कुराको रूपमा हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि हामी अगाडि बढ्दै जाउँ, सरासर अगाडि बढ्दै जाउँ। नेक्स्ट, यो अब दोस्रो यहाँनिर अझ अगाडि जाउँ। यो पाँचवटा कुरा भन्दा अझ यहाँ तिनवटा कुरा छ, मुख्य मुख्य कुरा। नेक्स्ट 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 हो, यो लेख पछाडि अझ नेक्स्ट हो। अब दोस्रोमा जाउँ। दुई कुरा प्रेरितहरूको पुस्तकमा मैले तपाईँलाई अघि नै बताएँ, अब एउटा खण्ड मात्रै बताउँछु भनेर मैले तपाईँलाई भनेको थिएँ। त्यस कारणले यो 4 अध्यायको 23 र 31 मात्रै हेरौँ। 14वटा ठाउँमा लेखिएको छ भनेर मैले त्यहाँ तपाईँलाई जानकारी गराएँ।
14 पटकसम्म विश्वासीहरू सबै एकसाथ मिलेर प्रार्थना गरेको छ र त्यसमध्ये एउटा खण्ड मात्रै छानेर म तपाईँहरू समक्ष राख्दैछु। यो 4 अध्यायको यो 23 र 31लाई मात्रै अहिले पढौँ अनि त्यहाँबाट तपाईँ बुझ्न सक्नुहुनेछ कि हामी सबै विश्वासीहरू मिलेर संयुक्त रूपमा प्रार्थना गर्नुपर्नेको आवश्यकता। छुटकारा पाएर तिनीहरू आफ्ना साथीहरू कहाँ आए? सुन्नुहोस् है राम्रोसँग। र मुख्य पुजारीहरू र धर्मगुरुहरूले भनेका सबै कुरा उनीहरूलाई बताइदिए। भनेपछि कतिजना रहेछन् त्यहाँ? तिनीहरू अनि साथीहरू अनि त्यस्तै उनीहरू। त्यहाँनिर थुप्रै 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 विश्वासीहरू थिए प्रार्थना गर्न भेला भएका। अनि 24 पदमा तपाईँले एकछिनपछि हामी 31 पदमा भएको कुरालाई हेरौँला, अघि नै पनि हेरिसक्यौँ। अब 24 पदलाई अलिकति महत्त्व दिएर हेर्छौँ। 24 पदमा प्रार्थना गर्न सुरु गर्नु अघिको कुरा यहाँ लेखिएको छ है त। सबै विश्वासीहरू भेला भए, अब प्रार्थना सुरु हुन लाग्यो सबै मिलेर। त्यसभन्दा अगाडि के गरे? जब तिनीहरूले यो सुने, यो सुने भनेको यो तपाईँ 13 पददेखिको घटना, जब सेवकहरूलाई समातेर कुटेर चुटेर अब उपरान्त कहीँ पनि यीशुको नाउँमा बोल्दै नबोल्नु भनेर घोक्रे ठाँस लाएर निकालिदिए। अनि त्यो भोगेका सेवकहरू चाहिँ आफ्नो विश्वासीहरू कहाँ पुगे। अनि त्यसपछि सबै कुरो तिनीहरूले दुःख पाएकाहरूलाई बताएपछि तब जब सुने, याद गर्नुभयो, जब तिनीहरूले यो सुने तब तिनीहरूले के गरे? त्यहाँ हेर्नुहोस्, तब तिनीहरूले के गरे? एक साथ परमेश्वरतिर आफ्ना स्वर उचाले भने। सुन्नुहोस्, तिनीहरूले एक साथ भन्दाखेरि हामी तपाईँले बुझ्नुपर्ने, अब हामीहरूको बिचमा चाहिँ परमेश्वरले यस्ता ठुला कामहरू किन नगर्नु भएको त? 31 पदमा त्यहाँनिर कम्प भयो अनि परमेश्वरको शक्ति यसरी सामूहिक रूपमा प्रार्थना गर्न बसेका भेला भएका विश्वासीहरूमाथि परमेश्वरको शक्ति आउनुभयो। अनि उनीहरूले के गरे त्यसपछि? कोही पनि चुप लागेर बसेनन्, उनीहरू गएर साहससित यतातिर कुटाइ खाएका भर्खर हो होइन, प्रार्थना गर्नु अघि कुटाइ खाएकाहरू, चेतावनी पाएकाहरू, शासना भोगेकाहरू ख्रीष्टको सेवा गरेको खातिर। अब जब प्रार्थना सकियो, प्रार्थना सकेको लगत्तै पछि त्यहाँनिर के भयो? त्यो सामूहिक सबै विश्वासीहरू मिलेर प्रार्थना गरेको परिणाम स्वरूप त्यो ठाउँ कम्प भयो, हल्लियो, परमेश्वरको उपस्थितिको अनुभव भयो, परमेश्वरको शक्ति त्यहाँ देखा पर्यो। अनि परमेश्वरको शक्ति सबै विश्वासीहरूमाथि आउनु भएपछि त्यो परमेश्वरको शक्तिको अनुभव गरेका सबै मिलेर प्रार्थना गर्न बसेका विश्वासीहरू बाहिर गएर सुसमाचार प्रचार गर्न थाले। प्रचार नगर्नु भनेर धम्की दिए पाएका विश्वासीहरू थिए तिनीहरू। येशूको नाममा बोल्दै नबोल्नु भनेर कुटाइ खाएका विश्वासीहरू थिए तिनीहरू। अब जब प्रार्थनामा बसे, संयुक्त रूपमा परमेश्वरको शक्तिको अनुभव गरे, परमेश्वरले छुनुभयो, परमेश्वरको शक्ति उनीहरूमाथि आउनुभयो, उनीहरू तुरुन्तै बाहिर गएर येशूको नामको घोषणा गर्न गए। हालेलुया! येशूको नामको घोषणा गर्न उनीहरू गए। अनि आज यसको आवश्यकता हाम्रो मण्डलीलाई पनि छ। अहिलेको हाम्रो परिस्थितिले तपाईँलाई मलाई हरेक सबै एक एकलाई यही कुरा भन्दैछ कि हामी हरेक सबैले अब संयुक्त रूपमा मिलेर प्रार्थना गर्नु पर्यो। यदि तपाईँ विश्वासीहरू जो जो अलि वरपर टाढा घरेलु सङ्गति भ्याउनु भएको छैन र प्रार्थना सङ्गति नजिकै छैन भने घरेलु सङ्गतिका तपाईँको नजिकका अगुवाहरूसँग सम्पर्क गर्नुहोस्, फोन गर्नुहोस्, चर्चको अफिसमा फोन गर्नुहोस्। हामी तपाईँलाई चाहिने जति सबै जानकारी उपलब्ध गराउँछौँ। अब एक्लै नबस्नुहोस्, अछुतो नबस्नुहोस्। अब संयुक्त रूपमा मिलेर प्रार्थनामा, सेवा सङ्गति र सुसमाचारमा हिजोको भन्दा आज, आजको भन्दा भोलि झन् प्रशस्त रूपमा अगाडि बढ्नुपर्छ। किनभने जति जति दुःख कष्ट सतावट सजाय आउँछ विश्वासीहरूमाथि, त्यति त्यति नै खुरन्दार रूपमा सुसमाचार प्रचार भएको बाइबलले पनि बताउँछ, इतिहासले पनि बताउँछ, आजको मण्डलीले पनि त्यही गर्नुपर्छ। हामी डराउनेवाला छैनौँ, हामी डराउनेवाला छैनौँ। सुसमाचार प्रचार गर्न जो डराउँछ उसँग परमेश्वर हुनुहुन्न। सुसमाचार प्रचार गर्न डराउने मान्छेसँग परमेश्वर हुनुहुन्न। सुसमाचार प्रचार गर्न येशू ख्रीष्ट तपाईँलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको पापको निम्ति क्रुसमा मर्नुभयो अनि गाडिएको ठाउँबाट तेस्रो दिनमा उहाँ बौरिनुभयो। त्यस कारणले तपाईँले यो येशूलाई चाहिँ विश्वास गर्नुपर्छ। यसरी यो पापको निम्ति मरेर पुनः गाडिएर पुनरुत्थान हुनुभएको येशूलाई विश्वास गर्नेले मात्रै उद्धार पाउँछ। त्यसकारण तपाईँले पनि विश्वास गर्नुपर्छ भन्ने सन्देश अब झन् जोडतोडका साथ तपाईँहरू सबैले हरेक ठाउँमा जहाँसुकै जानुहोस्, जेसुकै गर्नुहोस्, अब भन्दै जानुहोस्। अब यो समयको आवश्यकता हो, यो समयको आवश्यकता हो। किनभने तपाईँले जब मत्तीको अन्तिम अध्याय पढ्नुहुन्छ, मर्कुसको अन्तिम अध्याय, लुकाको अन्तिम अध्याय र गएर यो यूहन्नाको सुसमाचारको अन्तिम अध्याय पढ्नुहुन्छ, सबै ठाउँमा एउटै कुरा दोहोऱ्याएर चार पटकसम्म लेखिएको छ। जब अन्तको समय आउँछ, प्रभुका मानिसहरू र मण्डलीहरूमाथि दुःख आउँछ। जब दुःख आउँछ तब विश्वासीहरू सबै एकसाथ प्रार्थना गर्न भेला हुन्छन्। जहाँनिर यसरी एकसाथ विश्वासीहरू एक मन एक हित चित्तको भएर प्रार्थना गर्न थाल्छन्, त्यहाँनिर न त सैनिकले, न त सरकारले, न त शासकले, न त शासन गर्नेले रोक्न सक्छ। परमेश्वरको कामलाई प्रशस्त र शक्तिशाली रूपमा उहाँ आफैले गर्नुहुनेछ। कोही आमेन भने? यो परमेश्वरको काम हो। अब परमेश्वरको कामलाई कसैले पनि रोक्न सक्दैन। तर रोकिएको कारण चाहिँ तपाईँ र मेरो अल्छीपनाको कारणले हो। किनभने हामी संयुक्त रूपमा सबै मिलेर प्रार्थना गर्न भेला हुँदैनौँ। हामीलाई काम प्यारो लाग्छ, पैसा प्यारो लाग्छ, पेसा प्यारो लाग्छ, जागिर प्यारो लाग्छ, पढाइ प्यारो लाग्छ, रूप रङ्ग प्यारो लाग्छ। अनि संयुक्त रूपमा सबै विश्वासी मिलेर प्रार्थना गर्ने र सुसमाचार प्रचार गर्ने काम चाहिँ प्यारो लाग्दैन। अनि यस्ता विश्वासीहरूको बिचमा कसरी परमेश्वरले काम गर्नुहुन्छ र? अह, गर्नुहुन्न। त्यस कारणले अब हामी तपाईँले यो कुरा बुझ्नु पर्यो। तेस्रो तथा अन्तिम कुरा, मत्तीको सुसमाचारको 18 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँनिर 18 र 19 पदमा हामीहरूको यसरी संयुक्त रूपमा प्रार्थना गर्न सबै विश्वासीहरू मिलेर प्रार्थना गर्न भेला हुने विश्वासीहरूले बुझ्नुपर्ने प्रभु येशू ख्रीष्टले एउटा ठुलो सन्देश त्यहाँनिर, ठुलो पाठ, ठुलो शिक्षा त्यहाँनिर सिकाउनु भएको छ। अब यो चाहिँ तपाईँ हामीहरू र यो मण्डलीको लागि हो। जब तपाईँहरू सबै विश्वासीहरू मिलेर प्रार्थना गर्न बस्नुहुन्छ, त्यसभन्दा अगाडि यो कुरालाई बुझ्नुहोस्। अनि त्यहाँ 18 र 19 पदमा के लेखिएको छ? असाध्यै महत्त्वपूर्ण कुरा लेखिएको छ। साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। 19 पद, फेरि म तिमीलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। त्यस कारणले अब यसरी मिलेर संयुक्त रूपमा थुप्रै विश्वासीहरू मिलेर, चाहे घरेलु सङ्गति हो चाहे मण्डलीमा होस्, प्रार्थना गर्न बस्नु अघि प्रार्थना गर्न भेला भएका सबै विश्वासीहरूको मन चाहिँ एउटै हुनुपर्छ। तर बुझ्नुभयो? प्रार्थना गर्न भेला भएका विश्वासीहरू आफ्नै बिचमा मेलमिलाप छैन, विवाद छ, झगडा छ, उनीहरूको बिचमा वाद विवाद छ, पुरा मेलमिलाप शान्ति आनन्द छैन। र उनीहरू प्रार्थना गर्दाखेरि येशू प्रभुको नाउँमा भनिसकेपछि सबै मिलेर आमेन भन्न सक्दैनन् भने त्यहाँ परमेश्वरले काम गर्नुहुन्न, शैतानले काम गर्छ, दियाबलसले काम गर्छ। किनभने गाउँठाउँमा तपाईँ जानुभयो भने मुढा चिरेको ठाउँमा हेर्न जानुभयो भने तपाईँले एउटा कुरा देख्नुहुन्छ जो अन्त कहीँ पनि देख्नुहुन्न। बन्चरोले झ्याम्म हानिसकेपछि जहाँनिर अलिकति चिरा पर्छ त्यो बन्चरो निकाल्नु अघि छेस्किन ठोक्छ, हो होइन? हो हो। त्यो छेस्किन किन ठोकेको? मिलाउन कि फुटाउन? किन ठोकेको? मिलाउनले ठोक्या होला, हो? होइन, त्यो फुटाउनलाई, टुक्रा टुक्रा पार्नलाई ठोकेको। आज हामीहरूको बिचमा आत्मिक मेलमिलाप छैन। सेवा सङ्गति आत्मिक कुराहरू सुसमाचारको निम्ति यही प्रकारको आत्मीयता र आत्मिक एकता भित्रैदेखि मेलमिलाप सहमतिमा हामीहरू एकै मनको भएर जुट्न सक्दैनौँ, सहमतिमा आउन सक्दैनौँ भने त्यस्तो प्रार्थना बेकार हुन्छ। त्यस कारणले प्रभु यीशुले के भन्दै हुनुहुन्छ? प्रार्थनामा जुट्न अघि तिमीहरूको बिचमा कुनै बेमेल छ भने, झैझगडा छ भने, मेलमिलाप छैन भने, प्रार्थनाका विषयहरूमा सबैले दिल खोलेर चर्को स्वरमा आमेन भन्न सक्दैनौ भने पहिला मेलमिलाप गर, एक मनका हो पहिला, अनि त्यसपछि प्रार्थना गर्न थाल। म तपाईँलाई एउटा छोटो छोटो दुईवटा उदाहरण बताउँछु, अनि त्यसपछि हामी प्रार्थना गर्न सक्छौँ। यो नानीहरूलाई राम्रोसँग सम्हालिदिनुहोस् है। यो अनुशासनहीन काम चाहिँ नगरौँ, राम्रोसँग सम्हालिदिनुहोस्, किनभने ध्यान खिचिदिन्छ। एउटा उदाहरण, हामी किन एक मनका हुनुपर्ने, किन एक ढिक्का हुनुपर्ने, एउटै चित्तका हुनुपर्ने प्रार्थना गर्नु अघि पहिलो उदाहरण सुन्नुहोस्। जब लडाइँको मैदानमा शत्रुको विरुद्धमा लडाइँ गर्न भेला भएका सैनिकहरू गोली गट्ठा बारुद लिएर शत्रुलाई हान्नुपर्ने ठाउँमा एक आपसमा आफ्नै साथीहरूलाई एकले अर्कालाई हान्न थाल्यो भने के हुन्छ? के हुन्छ? आज धेरै सङ्गति र मण्डलीमा यस्तै हुन्छ। दुःख, प्रभु रुनुहुन्छ अरे, प्रभु रुनुहुन्छ अरे। विश्वासीहरूको हृदय भित्रैदेखि प्रभुका छोराछोरीहरूको बिचमा आत्मिक रूपमा गहिरो गहिरो र बलियोसम्म उनीहरू एक मतको हुन सकिराखेका छैनन्। कसलाई के मन पर्दैन, कसलाई के मन पर्दैन, कसलाई कस्तो मन पर्दैन, कसलाई अलिनो मन पर्दैन, कसलाई नुनिलो मन पर्दैन, कसलाई चिल्लो मन पर्दैन, कसलाई पिरो मन पर्दैन। अनि सानो सानो कुरालाई पनि तिनलाई पहाड बनाएर परमेश्वरको सेवाको काम मण्डलीमा बाधा ल्याउँछ। अनि यस्ता खालको अवस्था परिस्थितिलाई अब तपाईँले मैले बुझेर समझदार भएर आत्मिक रूपमा परिपक्व रूपमा सोच विचार राखेर अब यस्ता खालका सानातिना कुराहरूलाई येशूको नाउँमा कुल्चेर, पैताला मुनि कुल्चेर अब हामीहरू संयुक्त र सामूहिक रूपमा प्रार्थना गरेर अगाडि बढ्नुपर्छ। त्यस कारणले यदि त्यसो हुन सकेन भने शत्रुको विरुद्धमा लडाइँ गर्न भेला भएको सैनिक आफ्नै एउटै देशका एउटै समूहका सैनिक सिपाहीहरू, आर्मीहरू पनि एक आपसमा हान्न थाले जस्तै हुन्छ प्रार्थना। यो कति दुःखद हुन्छ होला, त्यस कारण यसलाई बुझौँ। अब अर्को अन्तिम उदाहरण, त्यसपछि हामी प्रार्थना प्रतिज्ञाको प्रार्थना गर्नेछौँ। त्यो उदाहरण चाहिँ मैले इतिहासबाट ल्याएको छु। सन् 1857मा, सन् 1857मा, 1857सम्म अमेरिका भन्ने देश भर्खर भर्खर सुरु भएर 200-300 वर्ष भएको थियो। अनि त्यसपछि उनीहरू आर्थिक उन्नतिमा एकदम अगाडि बढिराखेका थिए। उनीहरू धनी र सम्पन्न हुन अगाडि बढिराखेको क्रममा त्यहाँनिर के भइदियो भनेदेखि त्यो देशका जनताहरू जम्मा त्यति बेला 3 करोड मात्रै थिए, 1857तिरको कुरा। अनि जब उनीहरू सम्पन्न धनी हुनेतिर, सम्पन्न सुखतिर उनीहरू बढ्दै बढ्दै गयो, दुईवटा ठुलो समस्या त्यो देशमा देखा पर्यो। अनि त्यो दुईवटा समस्या, दुई समस्या मध्ये पहिलो चाहिँ उनीहरूको नैतिक जीवन चाहिँ बिस्तारै बिस्तारै खस्किँदै गयो, पतन हुँदै गयो। कुरा बुझ्नुभयो? पहिलो दुःखद कुरा, धनी हुँदै गएपछि यस्तो हुन्छ जो पनि। अनि दोस्रो दुःखद कुरा त्यहाँनिर के भयो त भन्दा त्यो देश परमेश्वरलाई विश्वास गर्ने मानिसहरूले सुरु गरेको देश हो। कुरा बुझ्नुभयो? त्यहाँका उनीहरूको पैसामै लेखेको हुन्छ, हामी परमेश्वरमाथि विश्वास भरोसा राख्छौँ भनेर उनीहरूको पैसामै लेखेको हुन्छ। तर त्यस्तो देशमा दोस्रो दुःखद कुरा के देखा पर्यो भने परमेश्वरको डर मान्न छोड्यो। परमेश्वरको डर बिल्कुलै मान्न छोड्यो त्यहाँका जनताहरूले, सर्वसाधारण विश्वासीहरूले पनि परमेश्वरको डर एकदम मान्न छोड्यो। अनि त्यसपछि एकजना मान्छे बसाइँ सरेर यो हल्यान्ड भन्ने देशबाट त्यो देशमा बसाइँ सरेर गएको एउटा प्रभुको दास थियो, यो जेरेमाया ल्याम्फियर भन्ने मान्छे थियो। अनि उसलाई एकदम बेचैन भयो, परमेश्वर उसको हृदयमा काम गर्नुभयो, धेरै बेचैन भयो। त्यहाँको मान्छेहरूको जीवनशैली, त्यहाँको सबै मान्छेहरूको नैतिक जीवनलाई देखेर उसलाई असह्य भयो, सहन एकदम गाह्रो भयो। अनि उसले प्रार्थना गर्न थाल्यो। कुरा बुझ्नुभयो? ऊ एक्लैले जोडतोडका साथ त्यो अवस्थाबाट छुटकारा त्यो देशलाई दिलाउनको निम्ति प्रार्थना गर्न थाल्यो। अनि त्यसपछि उसले आफ्नो देश न्युयोर्क, आफ्नो सहर, त्यहाँ भएको पहिलो हप्तामा त्यो न्युयोर्क भन्ने सहरमा भएको मण्डलीका अगुवाहरू सबैलाई बोलाएर सामूहिक रूपमा प्रार्थना गर्ने सुरुवात गर्यो। पहिलो हप्तामा 6 जना भेला भएको थियो अरे विभिन्न मण्डलीबाट। अनि ऊ यो जेरेमाया ल्याम्फियर भन्ने मान्छे निराश भयो, दुःख लाग्यो उसलाई, हत्तेरिका यत्रो समस्या, ठुलो विकराल समस्या छ देशमा। देशको समस्याबाट देशलाई मुक्त गर्नको निम्ति प्रार्थना गर्नलाई म यत्रो कष्ट र दुःखका साथ म बोलाउँदैछु त बल्ल बल्ल 6 जना पो भेला हुन्छ। उसलाई दुःख लाग्यो। अनि हप्ताभरि एक्लै प्रार्थना गर्यो। अनि अर्को हप्ता सबै त्यस्तै गरी त्यो सहर बजार नगरपालिका भित्रका सबै चर्चका अगुवाहरूलाई बोलाए। अनि दोस्रो हप्तामा 20 जना जम्मा भए। कुरा बुझ्नु हो? 20 वटा मण्डलीका अगुवाहरू मिलेर त्यहाँनिर प्रार्थना गर्न थाले। अनि उनीहरू उत्साहित भए एक आपसमा। त्यहाँको आत्मिक माहौल, आत्मिक वातावरण एकदम यस्तो बलियो भयो, एक अर्कामा एकदम उत्साहित भए। अनि तेस्रो हप्तामा प्रार्थना गर्न थाले। तेस्रो हप्तामा पनि उसले उसलाई, उसले उसलाई, सबैलाई त्यहाँ के अरे खबर पुर्याउँ र धेरैभन्दा धेरै मण्डलीका विश्वासीहरू एक ठाउँमा मिलेर प्रार्थना गरौँ भनेर सबैतिर खबर पठाउँदाखेरि तेस्रो हप्तामा चाहिँ 40 जना के अरे विश्वासीहरू र अगुवाहरू लगायत भेला भएर उनीहरूले त्यहाँनिर प्रार्थना गर्न थाले। तपाईँलाई थाहा छ त्यसपछि के भयो? त्यो प्रार्थना निरन्तर बढ्दै गयो हप्तै पछि। अनि त्यो प्रार्थना कायम र निरन्तर बढ्दै बढ्दै गयो। 6 महिनामा त त्यो न्युयोर्क सहरमा मात्र होइन, वरिपरिका सहरहरू सबै ठाउँमा यो संयुक्त रूपमा, सामूहिक रूपमा सबै के अरे विश्वासीहरू मिलेर प्रार्थना गर्ने अभियान फैलिँदै गयो। 6 महिनामा त 50,000 बिजनेस गर्ने मान्छे मात्रै प्रार्थना गर्न थाले। व्यापार गर्ने साउजीहरू, प्रभुलाई प्रेम गर्ने व्यापारीहरू मात्रै 50,000 भन्दा बढी मिलेर उनीहरूले प्रार्थना गर्न थाले। कुरा बुझ्नुभयो? अनि त्यसको 2 वर्षपछि 1859मा आइपुगेपछि, केवल 2 वर्षपछि तपाईँलाई थाहा छ के भयो? त्यो देशमा व्यापक रूपमा सामूहिक रूपमा प्रार्थना गर्ने अभियान फैलिँदै गयो, बढ्दै गयो, झन् धेरै फैलिँदै गयो। अनि त्यो देशमा आर्थिक मात्र होइन, ठुलो आत्मिक जागृति आयो। ठुलो आत्मिक जागृति आयो। यो आत्मिक जागृति यस प्रकारको थियो कि एक हप्तामा 50,000 भन्दा बढी मान्छेले बप्तिस्मा लियो। देख्नुभयो? एक हप्तामा 50,000 भन्दा बढी मान्छेले बप्तिस्मा लियो। अनि यो देश यसरी प्रभुमा अगाडि बढ्दै गयो, प्रभुमा अगाडि बढ्दै गयो। यसरी संयुक्त रूपमा प्रार्थना गर्ने आदतले, बानीले गर्ने, मैले अघि नै सुरुमै भने नि, हामीले काम गरुन्जेल हामीले गर्छौँ। जब हामी मिलेर प्रार्थना गर्न थाल्छौँ, परमेश्वरले काम गर्न थाल्नुहुन्छ भनेको यही हो। अब त्यस कारणले हाम्रो नेसुमलाई पनि प्रभुले भन्दै हुनुहुन्छ, आमा दिदीबहिनीहरू, दाजुभाइहरू, बुवाहरू, जवान तन्नेहरू, स्कुलमा कलेजमा पढ्नेहरू, तपाईँले आफ्नो आफ्नो समूह बनाउनुहोस्। अब सामूहिक रूपमा प्रार्थना गर्दै अगाडि बढौँ। आधा घन्टा किन नहोस्, 10 मिनट किन नहोस्, 1 घन्टा किन नहोस्, सबै मिलेर प्रार्थना गर्न थालौँ। सामूहिक रूपमा सबै विश्वासीहरू मिलेर आफ्नो आफ्नो ठाउँ, गाउँ, समूहमा, मण्डलीमा पनि प्रार्थना गर्न थालौँ। तपाईँद्वारा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। किनभने प्रभु येशूले सिकाउनु भएको कुरा हो। पहिलो शताब्दीका चेलाहरूले यही गरे अनि परमेश्वरका शक्ति, चिन्ह र आश्चर्यका कामहरू त्यहाँबाट हुँदै गएको कुराहरू हामीले देख्यौँ। अनि इतिहासले पनि यही कुरा प्रमाणित गरेको छ भने हामीले चाहिँ किन नगर्ने? अब यो देशको अहिलेको अवस्थाले पनि त्यही कुरा बताउँदैछ। त्यसकारण आउनुहोस्, अब हामीलाई प्रभुको वचनले भन्दै गएको कुरा हामीले सुन्यौँ। अब हामी सामूहिक रूपमा प्रार्थनामा अगाडि बढ्नुपर्छ। अब चुप लागेर नबसौँ। अब पनि यसरी परमेश्वरको वचन आउँदा आउँदै पनि हामीहरू अटेरी भएर वास्ता नगरिकन पहिलाको जस्तै गरिकन तन्द्रङ मन्द्रङ एक्लै कतै केही वास्तै नगरिकन हिँड्नुभयो भने तपाईँको आत्मिक जीवनमा कहिले पनि उन्नति, आशिष र वृद्धि नआउने मात्र होइन, तपाईँको कारणले मण्डलीमा समस्या पनि आउँछ। त्यस कारणले गर्दाखेरि संयुक्त रूपमा मिलेर प्रार्थना गर्ने बानी बसाउँ। आउनुहोस्, हामीहरू सबै एउटा मात्रै कुरा सबैले खुलेर प्रभुलाई भनौँ, प्रभु, अब मलाई जहाँ पाइप पर्छ म संयुक्त रूपमा प्रार्थनाको अभियानमा म जुट्छु भनेर प्रभुलाई भन्नुहोस्। अनि आफ्नो आफ्नो गाउँ, टोल, समाज, घरेलु सङ्गतिमा अब यो अभियानलाई अगाडि बढाउनुहोस्। तपाईँलाई चाहिएको जानकारी, सूचना, छलफल, सरसल्लाहको लागि मण्डलीको अफिसमा फोन गर्नुहोस्, हामी पनि छँदैछौँ। अनि अर्को प्रार्थना गर्नुभन्दा अगाडि एउटा सानो जानकारी दिउँ। अनि अनि त्यसपछि हामी सबैजना मिलेर छोटो प्रार्थना गर्नेछौँ। त्यो जानकारी चाहिँ के हो भने यसपालिको यो 40 दिने प्रार्थनाको अन्त भोलि हुँदैछ। भोलि पेन्टेकोस्टको दिन पनि हो। त्यस कारणले जहिले पनि हामी यो 40 दिनको प्रार्थनाको अन्तिम चाहिँ डाँडामा गएर गर्ने गर्थ्यौँ, तर यसपालि चाहिँ डाँडामा गएर गर्ने अलिकति माहौल, परिस्थिति कुराहरू सरसल्लाह गर्दाखेरि अलिकति फरक आएको हुनाले यहाँनिर झौखेलमा एलोहिम मण्डली छ अनि उहाँहरूले पनि 50 दिने प्रार्थना गर्दै आउनुभएको भोलि अन्त। त्यस कारणले गर्दा तपाईँहरू सकेसम्म धेरै विश्वासीहरू चाहिँ तपाईँहरू जो जति त्यो ठाउँलाई थाहा छ जानुहोस्, ठाउँ थाहा नभएकाहरूले हामीसँग सम्पर्क गर्नुहोस्। 9 बजे बिहान त्यहाँ पुगौँ, 12 बजे सक्छ है त। भोलि एलोहिम चर्चमा यो पेन्टेकोस्टको दिनको उत्सव मनाउनको लागि र सबै मिलेर प्रार्थना गर्नको लागि एलोहिम चर्चमा 9 बजे पुगौँ, 12 बजे सक्छ। आउनुहोस्, अब हामीहरू अहिले प्रार्थना गर्नेछौँ। प्रभु, अब म सामूहिक रूपमा प्रार्थना गर्ने आदत बसाल्दै सामूहिक रूपमा गर्ने प्रार्थनामा सहभागी भएर अगाडि बढ्छु भनेर प्रभुसँग प्रार्थना गर्नुहोस्। हे हाम्रा पवित्र सर्वोच्च दयालु जीवित महान परमेश्वर, मण्डलीलाई तपाईँ प्रभुले जे कुरा सिकाउनु